नमस्कार सबैजनालाई, जति पनि टिकटकमा हामीसँग भिडियो हेरिरहनु भएको छ। ल हेर्नुहोस् त, आज हाम्रो दिपदर्शन फर्निचरमा पुरै भद्रगोल छ है। भद्रगोल हुनुको कारण चाहिँ अलिकति सामानहरू धेरै भएर नयाँ नयाँ सामानहरूको आएको कारणले गर्दाखेरि हामी चाहिँ सामानहरू डिस्प्ले मिलाउँदैछौँ र तपाईँहरूलाई देखाउँछु म कस्तो लागिरहेको छ। डिस्प्ले खतरा बन्नेवाला छ है यो। अहिले यसमा यस्तो दामी बन्दैछ। लगभग लगभग हामीले 2 दिनदेखि लगाएर दराज बेडहरू सबै बनिसकेको छ। ल, त्यो खाजा भन्ने कुरो चाहिँ यिनीहरू भ्रममा छन् साथीहरू, त्यसरी आरोप नलाउँ होइन। हामी एकदमै यस्तो राम्रो काम। अर्को साथी पनि हजुर, त्यस्तो होइन नि मित्रहरू। भर्खर खाना खाएर हामी चाहिँ डिस्प्ले मिलाउनलाई फेरि रेडी भइसकेका छौँ। हामी सबैजना चाहिँ रेडी अवस्थामा छौँ। अब सोफाहरू यस्तो हालत छ।
तहस नहस भइसकेको छ अहिले।
के छ अब आज? आज हामीले कति बजीसम्म सकिन्छ काम?
आज ठ्याक्कै 3 बजेसम्म सब क्लियर।
सब क्लियर हो। ल Ghanshyam sir, happy birthday to you Ghanshyam sir. अब आज सकिन्छ लगभग लगभग कामहरू हाम्रो सोरुम। फाइनली हामी देखाउँछौँ तपाईँलाई कस्तो खालको सोरुममा चाहिँ सोरुम बन्दैछ, स्पेस खाली पुरै हुँदैछ। ल हेर्नुहोस्, एकछिनपछि तपाईँहरूलाई चाहिँ हामी फाइनली रूपमा चाहिँ कस्तो खालको सोरुममा यो बन्छ सबै देखाउँछौँ। ल हेर्नुहोस् है, एकदमै बबालै रहेको छ। अब बिस्तारै बिस्तारै बन्छ। ल thank you guys. अब फेरि देखाउँदैछु एकछिनपछि, मिलिसकेपछि तपाईँलाई देखाउँछु है। हुँदैछ हामी अहिले पुरै बेड यसरी सेट हुँदैछ, डिस्प्लेको बेडहरू टक्क लाएर यस्तो दामी छ डिजाइन। फिटिङ हुँदैछ बेडहरू हाम्रो। ल हेर्नुहोस् त, र चट्ट यसरी राखिदिने। ल हेर्नुहोस्, के ड्याङ ड्याङ नुनु बस्दै थियो क्या केटाहरूले। यस्तो दामी दह्रो छ कि बेडहरू, हेर्नुहोस् न। अब यस्तो दामी छ। ल यस्तो दह्रो छ, डिजाइन पनि एकदमै राम्रो छ। ल बेडको क्वालिटी पनि एकदमै राम्रो छ। ल हेर्नुहोस्, यो फिटिङ भइसक्यो, अब हजुरको घरमा पुग्छ। आज यसरी डेलिभरी पनि हुन्छ। आज कामहरू फटाफट हुँदैछ। ल हेर्नुहोस्, यहाँनिर हामीसँग सबैजना हुनुहुन्छ। फटाफट काम सुरु हुँदैछ। आज यो सोरुम कस्तो बन्छ भन्ने कुरा हजुरलाई म एकछिनपछि देखाउँछु। ल हेर्नु होला है सबैलाई। ल हेर्नुहोस् त, यो बेडलाई चाहिँ तपाईँहरूले यसरी पनि सुतेर टक्क लाएर हजुरको पाहुना धेरैजना आउनुभयो भने टक्क यसरी पनि गरेर तपाईँले चाहिँ कर्नल ल यसरी सुताउन मिल्छ। पाहुनाहरू धेरै आउनुभयो भने यो मोडलमा यसरी टक्क सुताइदिन मिल्यो है हजुरहरूले। ल हेर्नुहोस्, हामी डिजाइन हुँदैछ। के छ म्याम हजुरको खबर, कस्तो भइरहेछ काम? राम्रो छ है। ल ठिक छ। यहाँ चाहिँ नामहरू हेर्दै हुनुहुन्छ, बेडको साइड साइडमा नामहरू हुन्छ। यो हाइड्रोलिक बेड हो, हाम्रो एकदम खुङ्खार मिस्त्री अक्षय कुमार मिस्त्री हो उहाँको नाम, कोरियन मिस्त्री हो उहाँ चाहिँ। चट्ट यसरी चट्ट बोकेर हेर्नुहोस् त। अब यसलाई चाहिँ टक्क लगाएर त्यहाँ राख्ने हो, फिटिङ गर्ने हो, एकदमै राम्रो देखिन्छ। ल यस्तो दामी डिजाइन छ हेर्नुहोस् त बेडको। ल हेर्नुहोस्, र चट्ट मिलेर हामीले चाहिँ यहाँनिर अहिले काम गर्छौँ। फिटिङ हुँदैछ। यो चाहिँ एकदमै हाई क्वालिटीको बेडहरू रहेको छ। ल चट्ट लाएर यसरी यो फिट हुँदैछ। ल यसरी माथिको हाइड्रोलिक बेड चाहिँ फिट चाहिँ यसरी हुन्छ है। ल ट्याक्क लाएर यसरी यसरी राखिँदैछ।
ल यसरी चाहिँ काम हुन्छ हाम्रो है। अब यहाँनिर भित्र फिटिङ हुन्छ। यसरी अझै त्यसलाई तानौँ। भयो के च्यापियो?
होइन,
ए चिलेको चाहिँ हो। ल ल ल ल, अब यसलाई अझै उठाउने हो।
ल उठाउनु त छ।
ल कतिजना लाग्छ यो उठाउन? चारजना लाग्छ?
उठाउनु न।
ल ओहो हेभी रहेछ त है।
यो उठाउ।
ल ल उठाउँ उठाउँ उठाउँ।
पहिला नट छिराएर जानु।
नट कहाँ छ?
तेरिका तिमीहरूले पछि म तलबाट
ए उठाउ उठाउ उठाउ। ल उठाउ सरकारहरू सबैजनालाई। ल यसरी सुत्न मिल्छ है मजाले। ल ल ल राख्ने हो। ओहो सिस्टम। ल मैले छोडिदिएँ है मान्छे मोर। ल यसरी टक्क यहाँनिर छिराउने भयो। तपाईँहरू यसरी सुत्नु ओर्न पनि मिल्ने खालको बेडहरू छ यो हामीसँग। ल यसरी अब यो बेडहरू अघि पनि तपाईँलाई देखाइहालेँ, यसरी चाहिँ फिट हुन्छ।
गुलाब मिस्त्री हो।
यो मिस्त्री हो, यो चाहिँ खतरा मिस्त्री हो हाम्रो। ल टक्क यसरी हाइड्रोलिकमा चाहिँ माथिबाट यसरी लाएर फिट हुन्छ।
दाल पऱ्यो भने भारी बोक्ने काम पनि गर्छ
सबै गर्छ ऊ त। ल के
पनि बनाउनु भएको थियो, एकदम भाइरल हुन्छ।
ल ल ल गाइज, ल ल फटाफटे फटाफटे हुँदैछ काम। ल चट्ट ल यस्तो अब टक्क लाएर हाइड्रोलिक भयो। बनिसक्यो।
स्क्रुड्राइभर भए पनि।
अब स्क्रु ड्राइभर गरेर कस्नु पर्यो भने त।
भित्रको हाल्न पहिला।
ल अब ट्याक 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 भइसक्यो। यो चाहिँ बेड हाम्रो फिट भइसकेको छ है। फाइनली यो बेड रेडी भइसकेको छ, यसरी फिट भइसकेको छ। अरू पनि बेडहरू फिट हुँदैछ फटाफट। अब हामीसँग थोरै टाइम मात्रै छ, फिट हुन टाइमिङ एकदमै कम छ। यस पछाडि हामी डेलिभरीको पार्टहरू गर्न जानुपर्ने छ। ल सबैलाई चाहिँ हेर्नु होला है। आज हाम्रो चाहिँ अब अलिकति डेकोरेट हुँदैछ। अस्ति तपाईँलाई मैले देखेर आएको थिएँ यसरी बेलुन फुल्दैछ। अब यहाँनिर चाहिँ झिलिमिली टक्क लाएर लागिरहन्छ। ल हेर्नुहोस्, आज सोरुम लगभग लगभग हामीले मिलाइसकेका छौँ। यहाँबाट तपाईँलाई सोरुमको म सुरु गर्दैछु। अब हाम्रो सोरुम चाहिँ यस्तो दामी तरिकाले मिलाएको छ, अच्छा तरिकाले। ल हेर्नुहोस्, यस्तो दामी तरिकाले मिलाएको छ। हजुरलाई सामानहरू कुनै पनि आवश्यकता छ भने दीप दर्शन फर्निचरको टिकटकबाट पनि तपाईँले बुकिङ गर्न सक्नुहुनेछ। एकदमै सस्तो मूल्यमा आइसकेको छ है। ल हेर्नुहोस् त, हजुरलाई अहिले एकदमै सस्तो सस्तो मूल्यमा राम्रो राम्रो सामानहरू आएको छ। ल हेर्नुहोस्, यति धेरै दराज बेडहरू आइसकेको छ। ल हेर्नुहोस् त, अस्ति हामीले बनाउँदा कस्तो थियो, अहिले कस्तो भइरहेछ। ल हेर्नुहोस् त, एकदमै राम्रो डिजाइनमा आइसकेको छ है। र भट्टाभट हामीसँग हजुरहरूले अर्डर अनुसार बुकिङ गर्न सक्नुहुनेछ। एकदमै राम्रो डिजाइनमा यो चाहिँ डाइनिङ सेटहरू रहेका छन् र एकदमै सस्तो रेटमा हेर्नु त 10,000मा यत्रो दामी खालको चाहिँ अहिले हामीले बुकिङमा राखेका छौँ। 10,000मा टी टेबल। ल हेर्नुहोस् है, एकदमै राम्रो मोडलमा आइसकेको छ। अब ढिला नगरिकन तपाईँहरू फटाफट फर्निचरको भिडियोमा हेरेर बुकिङ गर्न सक्नुहुनेछ। एकदमै हाई क्वालिटीमा एकदमै राम्रो डिजाइनमा सामान हामीसँग रहेको छ। ल हेर्नु, डिस्प्ले पनि ल हेर्नुहोस् त, अब हाम्रो डेकोरेसन पुरै भइरहेको छ है। ल हेर्नुहोस्, अब एकदमै राम्रो राम्रो बेडहरू तपाईँले पाउनुहुन्छ एकदमै सस्तो रेटमा। ल हेर्नुहोस् त, हेर्नुहोस् है, अहिले डिजाइनहरू पुरै भइसकेको छ। अगाडि कस्तो थियो र अहिले कस्तो भएको छ। यस्तो राम्रो डिजाइनमा बेडहरू यसरी राखिसक्यौँ हामीले। त्यसै गरेर तपाईँको चाहिँ अब यो दराजहरू यसरी पछाडि राखिसकेको छ, यसरी पुरै राखिसकेको छ हामीले। त्यस गरी त्यस पछाडि अब तपाईँहरूले हामीसँग यहाँ गिफ्टमा मुढाहरू पनि राखिसकेको छौँ हामीले। ल हेर्नुहोस्, यस्तो दामी दामी दराजहरू। सबैजनालाई दीपदर्शनको फर्निचरको भ्लगमा चाहिँ स्वागत छ र सबैजनालाई आउँदो दसैँको शुभकामना र 20% छुट लिएर हामी आइसकेका छौँ। ल हेर्नु त है, सोरुम एकदमै राम्रो चकाचक बनिसकेको छ सोरुमहरू। ल हेर्नुहोस्, फटाफट तपाईँहरू चाहिँ अब भिजिट गर्न सक्नुहुनेछ। एकछिनमा हामी यो बेलुन चाहिँ माथि डेकोरेसन गर्ने बाँकी छ, त्यति पछाडि तपाईँलाई म देखाउँछु कस्तो बन्दो रहेछ सोरुमको डिजाइन।